सबैलाई जय मसीह। यो बिहानीको समयमा प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आज हजुरहरूको निम्ति एउटा वचनले उत्साह दिन चाहन्छु ताकि हाम्रो हृदय अझ ताजा हुन सकेको होस् यो बिहानी। हुन्छ, हामी एउटा पद पढ्नेछौँ अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। यहाँ यसरी लेखेको छ, हामी नयाँ करारको पुस्तक हिब्रू 12 अध्यायमा पल्टाउनेछौँ। हिब्रू 12 को 1 र 2 मा हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्छाउँ र धीरजसँग हाम्रा सामु राखिएको यो दौड दगुरौँ। हाम्रो विश्वासकर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखेको आनन्दका निम्ति श्रमलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँले आजको यो बिहानी दिनुभएको लागि। हामीलाई ताजापन दिनुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, यहाँनिर प्रभुको वचनले हामीलाई हिब्रूको लेखकले उत्साह दिँदै भन्दछन्, हाम्रो भारहरू, हाम्रो पापहरूलाई हामी जसले हामीलाई सजिलै जेल्दछ, हैन, सजिलै हामीलाई चाहिँ निराश बनाउँदछ, त्यो कुरालाई हामी पन्छाउँ र धीरजसँग हाम्रो सामु राखिएको चाहिँ दौडलाई हामी दौडौँ। अनि हाम्रो दौड चाहिँ साधारण दौड होइन, हाम्रो दौड चाहिँ एकदम सजिलो दौड पनि होइन, तर हाम्रो दौड चाहिँ एकदम कठिनाइ भएको दौड हो है। हामी दौडदा जब हामी इसाई जीवनमा हिँडिरहेको हुन्छौँ, विभिन्न कुराहरू, बोझका कुराहरू, सतावटका कुराहरू, समस्याको कुराहरू, अभावका कुराहरू, विभिन्न रोगहरूका कुराहरू, विभिन्न समस्याहरू आउन सक्छन्। तर हामी ती कुराहरूलाई हेरेर हामी अगाडि कहिले पनि बढ्न सक्दैनौँ प्रियहरू। तर यी दिनहरूमा हामी केवल येशूलाई हेरेर मात्र हामी अगाडि बढ्न सक्छौँ। हामी जब पुरानो करारमा हेर्दछौँ भने जति मानिसहरू, जति प्रभुका दासहरू थिए, उनीहरूले पनि परमेश्वरलाई हेरेर नै आफ्ना दौडहरू दौडिरहेको हामी पाउन सक्छौँ है। त्यसै कारण ती साक्षीहरूको बिचमा पनि, होइन, हामी ती साक्षीहरूको बिचमा पनि हामी छौँ र हामी पनि त्यही दौड दगुर्दैछौँ जुन चाहिँ पिता पुर्खाहरूले दौडिरहेका थिए। र उनीहरू पनि सजिलो तरिकाले इसाई जीवन जिरहेका थिएनन्, विश्वासी जीवन जिरहेका थिएनन्, तर उनीहरू पनि उनीहरूको भार, उनीहरू पापमा जिरहेका थिए, होइन, पापमै थिए। र उनीहरू त्यो कुराहरूलाई नहेरी उनीहरू चाहिँ अगाडि धीरज साथ ती कुराहरूलाई पन्साएर चाहिँ उनीहरूले चाहिँ माथि येशूलाई परमेश्वरलाई हेर्दै उनीहरूले चाहिँ आफ्नो दौड चाहिँ दौडेको कुरा हामी थाहा पाउन सक्छौँ। आज प्रिय म हजुरलाई यो उत्साह दिन चाहन्छु, बिहानी हाम्रो दिनहरू बित्दैछन्, हामी कसरी दिनहरू बिताउँदैछौँ है, त्यो हामीलाई थाहा छ। त्यसैले हामीलाई ती भारहरू, ती पापका बोझहरूले परमेश्वरसम्म पुग्नको लागि, यी दिनहरूले परमेश्वरसँग पुग्नको लागि रोक्न सक्छन्। तर हामी यहाँ संसारमा भएका थोकहरूलाई होइन, तर हाम्रो विश्वासलाई सिद्ध बनाउनु हुने, हाम्रो विश्वासलाई बढाउनु हुने येशू ख्रीष्टलाई हेर्दै हामी अझै अगाडितिर बढ्दछौँ। समय जस्तो सुकै होस्, परिस्थिति जस्तो सुकै होस्, तर हाम्रो हेराइ चाहिँ हामी येशूतर्फ हेर्दै, होइन, हाम्रो पाइलाहरू चाहिँ हामी येशूतर्फ बढाउँदै हामी अगाडि बढ्न आवश्यकता छ प्रियहरू, होइन। त्यो पनि हामी निराशा भएर होइन, होइन, त्यो पनि हामी गुनासो गरेर होइन, होइन, त्यो पनि हामी एकदम, होइन, कमजोर भएर होइन, तर हामी आशा लिएर, होइन, ख्रीष्टमाथि आनन्द लिएर, होइन, हामी शर्ममा परेर होइन, ती शर्महरूलाई चाहिँ पछाडि सारेर, तर हामी जसले हाम्रो लागि, जसले हाम्रो निम्ति, होइन, क्रुस बोक्नुभयो, सतावट सहनुभयो, उहाँलाई हेर्दै उहाँसम्म पुग्नको निम्ति, यी सतावट त केही पनि होइनन्, यी समस्या त केही पनि होइनन्, होइन, यी समस्याहरूलाई हामी पछाडि राख्दै जसले यी समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ, जसले समस्याहरू जान्नुहुन्छ, उहाँलाई हेर्दै हामी अगाडि बढ्न आवश्यकता छ। त्यसैले प्रिय, यो बिहानी म हजुरलाई यही उत्साह दिन चाहन्छु, हामी निराश नहौँ, हरेस नखाउँ, तर हाम्रा पाइलाहरू, हाम्रो इसाई जीवनहरू, होइन, हाम्रो विश्वासलाई अझ वृद्धि गर्दा हामी अगाडि बढौँ। जुन ख्रिस्ट येशू चाहनुहुन्छ। र हामी हाम्रो विश्वास बढाउनु येशूलाई हेर्दै हामी अगाडि बढौँ। हालेलुया, आमेन। जय मसीह।